धर्म गुरुहरूसँग नायकहरूसँग भेट्नु पर्यो, शिक्षाहरू सुन्नु पर्यो, हामीले पनि के अभ्यास गर्नु पर्यो। त्यो भएर चाहिँ हामीले यो मनको जुन लोभ लालच जो छ त्यो सबैलाई कसरी त्याग्ने भन्ने कुरालाई सिक्नु पर्यो। सिकेर त्यसलाई कसरी चाहिँ त्याग्न सकिन्छ भनेर अभ्यास गर्नु पर्यो। जबसम्म अभ्यास नगरेसम्म तपाईँ मुक्त हुनुहुन्न है। मुक्त कसैले गर्दैन, मुक्त आफै भएर जाने हो है। आफ्नोमा भएको रिस, राग, द्या, डाह, मोह जुन अविद्याहरू छ यसले चाहिँ हामीले कसरी चाहिँ आफ्नो मनबाट चाहिँ मुक्त गर्नुपर्छ, त्यो चाहिँ आफैले बुझेर गऱ्यो भने स्वतन्त्र आफ्नो मनलाई चाहेको स्वतन्त्र हो कि होइन। अब हामीले भन्छ लु ङा हिसुम भन्छ होइन, हाम्रो तन मन वचन सबै यो छुटकारा पाउनु पर्यो है। बोल्दाखेरि स्वतन्त्र सत्कर्मको कुराहरू बोल्नु पर्यो, हामीले बस्दाखेरि स्वतन्त्र चाह्यो होइन। आफ्नो मनमा पनि हरेक कुराको आकाङ्क्षाले आत्मग्रहले नपरे त्यो आत्मग्रहबाट हामी छुटकारा चाहेछ, त्यसको लागि त हामीले धर्मदेशना गर्ने हो नि त। त्यही कारणले जहिले आत्मग्रह भनेको एकदमै नराम्रो है। आत्मग्रहले कसरी त्याग्ने भनेको हामीले आत्मा आत्मा भन्दाखेरि के भन्छ भन्दा हामी पनि आत्मावादी हो कि भन्छ होइन। आत्मा भने चाहिँ एउटा के हो, हामीले परिभाषा गर्दाखेरि मध्यम, सबैले आत्मा भनेपछि आफ्नो मनलाई बुझ्छ नि त। त्यही कारणले तर हामी आत्मावादी चाहिँ होइन फेरि है, हामी चाहिँ अनात्मा हो है। हामीले यो जति पनि देखेको विज्ञान, भित्री विज्ञानहरू छ, बाहिरी कुरोको भौतिक चिजहरू, यो सबै के हो, हामी यो अनात्मा हो, हामी आत्मावादी होइन है। अनात्मा भनेको के हो, छो दागमेपा भन्छ, दाग कहीँको आत्मा छैन त्यसमा। सबै हामीले के अरे अब अनुसन्धान लिँदै जाँदाखेरि लास्ट अन्तिम चरणमा के बुझ्छ भने शून्यता है। हिजो मैले फुलको तपाईँलाई एउटा रूपको बारेमा देखाएको जस्तै, अब त्यसपछि आवाज आउँछ, आवाज पनि त्यही हो, सुन्दाखेरि आवाज आउँछ, आवाज एकछिनमा बिलाएर भएर जान्छ। त्यो हामीले यो आवाज यहाँतिर बसिरहेको छ भने हामीले थाहा पाउन सक्छ सक्दैन, त्यो पनि बिले शून्यतामा जान्छ। तर त्यसको आवेश अघि बजेको त हामी छ नि त हो। त्यस्तै गरेर हरेक कुरालाई चाहिँ अनुसन्धान लिएर अन्तमा हामीले यो चाहिँ यो हो भनेर देखाउनु हुन्न। त्यही कारणले हामीले हरेक भौतिक चिज भयो, चेतना, लोभ, लालच इत्यादिपट्टि हामी के हो फस्नु हुँदैन भन्ने कारण त्यसरी है। हिजो हामीले भन्छ मौरीले के गर्छ, आएर के अरे फुलमा आउँछ, फुलको आएर रस टिपेर लाएर खान्छ, आफ्नो जीवन बच्छ, ऊ रमाएर जान्छ। तर पनि फुललाई बाधा पर्छ पर्दैन नि है। हामीले पनि जति खाने छ, जुन आर्जन गर्छ, अर्पण गर्छ, त्यो लिन्छ, त्यसलाई हामीले के हो भने त्यसमा लोभ लालच नफसेर हामीले चाहिँदो आवश्यकतामा प्रयोग गर्ने मात्र हो भन्ने त्यो हामीले बुझ्नुपर्छ। त्यो त फेरि मलाई आज प्रयोगमा आयो भने भोलि पनि हामी त्यसमा लत फसेर त्यसमा के हो हामी लोभ लाग्छ नि हो, त्यो लोभ चाहिँ हामीले त्याग्ने हो है। अनि जबसम्म लोभ त्याग्दैन तबसम्म हामी संसारिकको दुःखबाट मुक्त हुँदैन है। त्यही कारणले हामीले भन्छ अनि पहिले गुरु के अरे गुरुहरूले चाहिँ के त भू नावैमा चाहिँ सेम्बे चाहिँ सेम्बा छे नारोपा भनेर है, गुरु नारोपालाई पनि त्यसरी उहाँको गुरुले त्यसो बताउनुहुन्छ है। जब हामी यो भौतिक चिजले हामीलाई कहिले पनि बाधा गर्दैन अरे, हामीले बाधा गर्ने के हो भन्दाखेरि तपाईँको भित्रबाट आउने मनको चित्तबाट आउने के हो लोभ है, लालच है, अनि लत हो। त्यो लतले चाहिँ हामीलाई फसाउने हो नि त है। एउटा रूप राम्रो देख्यो भने त्यहाँ हामी फसिन जान्छ होइन, एउटा स्वाद मिठो पायो भने त्यहीँ फसिन जान्छ होइन। अनि एउटा राम्रो आवाज सुन्यो भने हामी के जस्तै अहिले मान्छेहरू है क्लब क्लबमा भनेर म्युजिकको धुनमा त्यहाँ फसेर है त्यो अब पैसा खर्च गरेर त्यहाँतिर एकछिनको लागि आनन्द लिएर पैसा कति खर्च गर्दैछ है हो। त्यसो चाहिँ के हो सबै यो आवाजको लतमा फसेको है। अब जस्तो हामी फेरि हेर्नुलाई कुद्छ है, ए आज त कहाँ छ अल्छीलाई उति हेर्नु जाउँ भनेर जान्छ, त्यो पनि एउटा के हो रूपमै फसेको। त्यो पनि हामीले धार्मिक हिसाबमा हेऱ्यो भने है, त्यसमा चाहिँ अब त्यहाँ हेर्नु जाँदाखेरि एकछिन आनन्द त पाउँछ, तर हामीले त्यहाँबाट कुनै मनमा परिवर्तन हुनेको त्यसो केही ज्ञान छ त छैन नि। तर त्यो एकछिन हेऱ्यो सक्यो है हो। त्यस्तो जस्तो अब हामीले अब खानेको कुरा गरौँ है, खानेको कुरा गर्दाखेरि अब मिठो मिठो खाने खान्छ सबैजना, अब खान्छ एकछिनको लागि हो, जीव खायो सक्यो, सकेपछि त्यो लत त अझै लत लाग्छ, झन् खायो झन् लत। त्यही कारणले हाम्रो यो संसारिकको पञ्च गुण भन्ने कुरा जति हामीले प्रयोगमा लगायो त्यति हामी लतमा फस्छ भन्छ है। के कस्तो भनेको छ उदाहरण के दिएको छ भने हामीले नुनको पानीको नुनिलो पानी चाहिँ सागर छ भने हामी तिर्खा लागेको बेलामा नुनिलो पानी पियो भने कहिले पनि हाम्रो प्यास मेट्दैन अरे क्या हो। त्यो खालको उदाहरण दिएको छ। त्यही कारणले हाम्रो यो संसारिकमा भौतिक चिज पञ्च गुण छ, यो सबै कुरा चाहिँ हामीले जति प्रयोगमा ल्यायो त्यति हामी लतमा फस्ने हो। त्यही कारण त्यो लत चाहिँ कहाँबाट आउँछ भन्दा हाम्रो चित्त होइन, हाम्रो मनबाट आउँछ त्यो आत्मग्रह हो। त्यसलाई चाहिँ हामीले काट्नुपर्छ है। काट्नु भन्यो भने छेद्नु भन्यो भने त्यो चाहिँ काट्ने हो नि त। त्यो चाहिँ अरूले काटेर हुन्छ त हुँदैन। आफैले बुझेर आफैले अभ्यास गरेर आफैले त्योबाट चाहिँ मुक्ति पाउनको लागि हामीले के हो।